कमला फल्स अर्थात् बोक्सी दह घुम्न आउने एकजना पर्यटक युवक खोलामा डुबेर बेपत्ता बनेका छन्। बताइए अनुसार बिहिबार सिलगढीका 8 जना युवाहरूको टोली सेवक हिल फरेस्ट अन्तर्गत कमला फल्स अर्थात् बोक्सी दहमा घुम्न आएका थिए, जहाँ पौडी खेल्ने क्रममा एकजना 22 वर्षीय सिराज साहनी नामक युवक खोलामा डुबेर लापत्ता बनेका छन्।
केटिभी समाचारका सरप्राइज।
OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, Himalayan Shoppe, 10th Mile Musk House Kalimpong, North Bengal आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
लापत्ता युवक सिलगढी एनजिपी निवासी हुन्। साथीहरूसितै उक्त दहमा उनी पौडी खेल्न पसेका थिए। पानीको गहिराई कति छ भनेर सिराजले अनुमान लगाउन सकेन। अर्कोतिर जानकारीका अनुसार सिराज पौडिन नसक्ने युवक थिए। यसरी साथी पानीमा डुबेपछि टोलीबाट अन्य दुईजना साथीहरू खोलामा पसेर सिराजलाई निकाल्ने प्रयास गरेका थिए, तर बर्खाको पानीले धमिलो बनेको खोलाभित्र सिराजलाई कहीँ कतै भेटाउन सकिएन। पछिबाट सेवक पुलिसलाई खबर गरियो। खबर पाउन साथ सेवक पुलिस, वन विभाग टोली अनि डिजास्टर टिम घटनास्थलमा पुगेर खोजी कार्य चलाएको छ। यद्यपि हालसम्म पानीमा डुबेका सिराजको कुनै अत्तो पत्तो लाग्न सकेको छैन। स्मरण रहोस्, कालीझोडा छेउ NH 10को मन्दिर गोलाइदेखि ठिक माथि कालीखोलाको मुहानतर्फ जहाँ शिवधाम छ, जहाँ प्रत्येक शिवरात्रिको दिन भव्य पूजा हुने गर्छ, त्यसै धाम छेउ एउटा झरनासितै दह छ, जसलाई बोक्सी दह भनिन्छ। साथै पर्यटकीय नाम हो कमला फल्स। कमला फल्सले प्रसिद्ध यस ठाउँमा घुम्न धेरै मानिसहरू आउँछन्। विशेष गरेर अहिले बर्खाको समय हो, कुनै पनि समय खोलाको पानी बढ्न सक्छ। साथै जङ्गली जनावरहरूको कारण यो समय यहाँ घुम्न आउनलाई वन विभाग अनि पुलिसको तर्फबाट प्रतिबन्ध लगाइएको छ, किनभने अघिका दिनहरूमा पनि यहाँ यस्तो अप्रिय घटनाहरू भइसकेको छ। आज पनि सिलगढीबाट घुम्न आएका यी टोलीबाट एकजना युवक यस्तो दुःखद घटनाको शिकार बन्न पुगेको छ। जानकारीका अनुसार कमला फल्स जानलाई यी टोली पहिले कर्मठतर्फबाट जान तयार थिए, तर कर्मठबाट केही मानिसहरूले उनीहरूलाई त्यहाँ जान प्रतिबन्ध गरेपछि पुनः फेरि कालीझोडातर्फ फर्केर उक्त शिव मन्दिर गोलाइदेखि कमला फल्सतर्फ लागेका हुन्। सिलगढीको कुनै एउटा सपिङ मलमा काम गर्ने यी टोली आज छुट्टीको समय मिलाएर कमला फल्स घुम्न आएका थिए, तर टोलीमध्ये एकजना युवक भने पानीमा डुबेको कारण लापत्ता बनेका छन्। परिवारलाई यसको खबर भइसकेको छ। परिवार पनि घटनास्थलमा पुगिसकेको छ भने सिराज साहनीको अहिलेसम्म कुनै अत्तोपत्तो लाग्न सकेको छैन।